आज म चाहिँ केराबारीमा जाँदैछु हैन। केराबारीमा किन जाँदैछु भन्ने कुरा चाहिँ तपाईलाई देखाउँछु म। अहिले म यो देवलेक बजारबाट चाहिँ हिँडिरहेको भनौँ न, हिँडिसकेको छु। लगभग 10 मिनटपछि म त्यहाँ पुग्नेछु, तपाईँले देखाउँछु त्यसपछि म। यो चाहिँ बाटो मर्मत कार्य भएको छ, धेरै राम्रो छ नि है। मर्मत गरेको बाटोमा जाउँ हामी। यो सौरासी नाउलाको मल्ल सौरासी नाउलाको धार जे होस् खाल्डा खोल्टीहरू थिए तर अहिले सहज भएको छ भनौँ न, हिँड्नलाई यति राम्रो बनाएको छ पुरै यहाँदेखि तलसम्म छ यो त्यहाँसम्म तलको मन्दिरदेखि यो सौरासी नाउला हुँदै हैन यहाँसम्म बनाएको छ यो चाहिँ मर्मत कार्य। यहाँनिर एउटा खाली थियो हैन, अनि यहाँ माथिनिर पनि एउटा खाली नै थियो त्यहाँ, अनि त्यहाँभन्दा अलि माथिनिर चाहिँ अर्को नाउलो थियो पानीको। यहाँनिर चाहिँ पानी धेरै आउँथ्यो कि यस्तो यो पुरै यस्तो भइसकेछ अहिले। यहाँनिरबाट पहिला पहिला भनौँ न धेरै वर्ष पहिले म सानो सानो थिएँ, त्यो समयदेखि यहाँनिर यो कणाको यो रुख छ नि, हो यहाँनिर ट्याङ्की थियो होइन। यहाँबाट पाइप लगाएर चाहिँ त्यो बिजाडा गाउँमा चाहिँ पानी लगिएको थियो त्यो समयमा चाहिँ। त्यसपछि त्यो पनि बन्द भयो। अहिले पुरै सडकले यहाँको पानीका मुहानहरू पुरै यसरी चाहिँ बन्द गरिदियो कि पुरै होइन। यो पुरै कङ्कटले चाहिँ यस्तो बनाएको छ। यो चाहिँ यहाँनिर टङ्की थियो तर अहिले केही देखिँदैन कि पुरै पुरिसकेछ। यो चाहिँ केराबारी हो मेरो। केराहरू यसरी लठरम्म फलेको छ। आज म एउटा केरालाई चाहिँ काटेर लान्छु एउटा होइन, अनि दुईवटा भयो, तिनवटा, यताबाट माथि देखिरहेछ। यो अलि पातले देखिरहेछ होइन, चारवटा होइन। त्यसलाई चाहिँ अब म काटेर लान्छु एउटालाई। केरालाई चाहिँ काट्छु है म अब यो वाला। हेर्नु त यस्तो छ। मैले चाहिँ यो केरालाई चाहिँ काटिसकेको छु। बेला चाहिँ घर लिएर लगभग 2-3 दिनपछि नै हेर्नुपर्छ पाक्छ कि पाक्दैन भनेर चाहिँ। मैले यो यस्तो छ मेरो केराबारी। ल अब यसलाई लिएर जान्छु म, बोक्नु पर्यो काँधमा राखेर। यो केरालाई चाहिँ मैले बोकेर अब घर लानु पर्यो होइन। अलिक गह्रौँगो नै छ यार, उकालो छ हिँड्नुपर्ने होइन, यस्तो छ मेरो केराबारीमा। आज म यो केरालाई लिन चाहिँ आएको हो कि। ल है त, म अहिले घर पुगिसकेको छु होइन। मैले जुन केरा लिएर आएको थिएँ नि, हो त्यो केरालाई चाहिँ कसरी पकाइन्छ भन्ने र हाम्रो घरेलु त्यो विधि भनौँ न, त्यसै अनुसार चाहिँ म यो केरालाई चाहिँ त्यो पकाउने तरिका अपनाउनु छु। र यो चाहिँ केरा हो। अब यसलाई चाहिँ यी जो पिसहरू छ नि हाता, यसलाई चाहिँ अब अलग अलग गरेर चाहिँ एउटा कपडामा चाहिँ न्यानो कपडामा बेरेर चाहिँ राखिन्छ। लगभग अबको 3 दिनपछि नै यो पूर्ण रूपमा चाहिँ पाकेर चाहिँ खानालाई योग्य हुन्छ। मैले यसलाई चाहिँ बन्द गरेर भनौँ प्याक गरेर चाहिँ यसरी यसलाई चाहिँ प्याक गरिसकेको छु। यसलाई चाहिँ अब न्यानो ठाउँमा चाहिँ राख्छु म घरभित्र चाहिँ। अनि लगभग 2-3 दिनपछि चाहिँ हेर्छु म। त्यसपछि भनौँ 3 दिनपछि चाहिँ पूर्ण रूपमा पाकेर चाहिँ खान लायकको चाहिँ बनेको हुन्छ है त। आज पानी पनि परिरहेको छ आज यो हैन, अहिले भर्खर हावाहुरीसँगै पानी पनि परेको थियो। अहिले चाहिँ अब मौसम चाहिँ अब अलि राम्रो होला, खुल्ला खुल्ला जस्तो भइरहेको छ हैन। आज पानी चाहिँ परिरहेको छ, यो हावा पनि यसरी चलिरहेको छ हेर्नु। यसलाई चाहिँ मैले यसरी बन्द गरेर अब माथि त्यो माथि राख्छु म, त्यो भाँड भन्छौँ हामी होइन, दाउरा राख्नेको माथि चाहिँ राख्छु। लगभग 2-3 दिनपछि चाहिँ हेर्छु है त म। यो चाहिँ आगो बाल्ने जाँत चुलो होइन, चुलोभन्दा अलि माथि चाहिँ मैले यसरी बन्द गरेर चाहिँ राखिसकेको छु। केही दिनपछि चाहिँ म हेर्नेछु कति दिनपछि चाहिँ पाक्छ भनेर। यो केरा मैले खोल्दैछु, पाकेको छ कि छैन। आज लगभग 2 दिन भइसक्यो पाकेको छैन है, पुरै काँचो रहेछ यो,
पाक्दैन। यो तताउनु हो मुला, यो पाक्दैन भन्नु दे।
पाक्दैन कि हो,
पाक्दैन हुँदैन। त्यो माग होइन कसो।
यस्तो चाहिँ पाकेको छैन कि।